प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँ सबैलाई जय मसीह। Welcome back to today's word of God. यहाँ सबैलाई म आजको प्रभुको वचनमा पुनर्स्वागत गर्न चाहँदछु। आज हामी मिलेर प्रभुको वचन सुन्नेछौँ। वचन सुनिराख्ने व्यक्तिले जहिले पनि आफ्नो घर चाहिँ चट्टानमाथि बनाइराखेको हुन्छ, यानि कि आफ्नो जीवन चाहिँ दरिलो ठाउँमा वचनमा गाड्दै गरेको हुन्छौँ। त्यसै कारणले गर्दा वचन सुन्नु तपाईँ र मलाई अत्यन्तै खाँचो छ। आमेन। Praise the Lord. आज हामी हेर्नेछौँ the name above all names, सबैभन्दा उच्च नाउँ, सबैभन्दा उच्च नाउँ। आइजाया 45:5, यशैया 45:5ले भन्दछ, म परमप्रभु हुँ अनि म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही छैन, म मात्रै परमेश्वर हुँ भनेर उहाँले आफैलाई दाबी गर्नुभयो। अनि उहाँको नाउँ किन महान छ? एउटा भनाइ छ नेपालीमा, नाम अनुसारको काम, work according to the name, work according to the name, नाम अनुसारको काम। परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव, परमेश्वरको नेचर अनि परमेश्वरको त्यो मजाले आफूले आफ्नो नाम जस्तो छ त्यस्तै काम गरेर बाइबलमा परमेश्वरले देखाउनु भयो तपाईँ र मलाई। Praise the Lord. आज हामी परमेश्वरको काम अनुसारको नाम हेर्नेछौँ। वा, बाइबलले भन्दछ याहोवा, होइन? परमेश्वरको विभिन्न नामहरू तपाईँले देख्नुहुँदछ, विभिन्न नामहरू याहोवा, याहोवा भनेर परमेश्वरलाई चिन्न सक्छौँ। तपाईँले प्रस्थान 3:14मा परमेश्वरले के भन्नुभयो? म हुँ जो म हुँ भनेर आफैले उहाँले के गर्नुभयो? दाबी गर्नुभयो। हिब्रू र ग्रिक नामहरूमा तपाईँले परमेश्वरको विभिन्न नामहरूलाई चिन्नुहुन्छ। अनि परमेश्वरले भन्नुभयो, ओ म चाहिँ अनन्तको परमेश्वर हुँ, कोही छैन उहाँ बाहेक, म बाहेक अरू कोही छैन भनेर उहाँले आफूलाई पुष्टि गर्नुभयो। अनि एलोहिम भनेर उहाँले के गर्नुभयो? उहाँको नामलाई हामी थाहा पाउन सक्छौँ। एलोहिम भनेर सृष्टिकर्ता परमेश्वर, सबै कुरा बनाउनु हुने परमेश्वर, अरू कोही छैन, उहाँ मात्रै, उहाँ मात्रै हुनुहुन्छ भनेर पनि हामी थाहा पाउँछौँ। हेर्नुहोस् त कस्तो मजाको एदोनाई भनेर हामी परमेश्वरलाई चिन्न सक्छौँ। एदोनाई भनेर प्रभु मालिक सबै कुराको, मेरो मालिक, मेरो घरको सामानको, मेरो परिवारको, हो संसारभरिको यावत थोकको मालिक परमेश्वर तपाईँ भनेर हामी चिन्न सक्छौँ। एदोनाई भनेर प्रभु मालिक भनेर, एल्साडाई भनेर हामी परमेश्वरलाई चिन्छौँ। एल्साडाई सर्वशक्तिमान परमेश्वर तपाईँ जस्तो अर्को को छ र? परमेश्वर तपाईँ जस्तो अर्को को छ र? हेर्नुहोस्, एल्साडाई परमेश्वर तपाईँ जस्तो अरू को छ? सर्वशक्तिमान परमेश्वर। जाहोवा जाइरा भनेर परमेश्वरलाई हामी चिन्न सक्छौँ। The Lord will provide, परमेश्वर प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको नाम अनुसारको काम, काम अनुसारको नाम छ। बाइबलमा तपाईँले हेर्नुभयो भने परम प्रभुले सबै कुरा जुटाउनुहुन्छ। परम प्रभु जसले निको पार्नुहुन्छ, उहाँको नाम अनुसारको काम छ। हेर्नुहोस् त, उहाँको नाम त्यही भएर माथि छ। हेर्नुहोस् त, ज्याहोवा निस्साई, परम प्रभु मेरो झन्डा, परमेश्वर मेरो झन्डा उहाँ हेर्नुहोस् है तपाईँ र मेरो। अनि ज्याहोवा सलोम, परम प्रभु हाम्रो शान्ति, परमेश्वर तपाईँ मेरो शान्ति, तपाईँ मेरो शान्ति हुनुहुन्छ। हेर्नुहोस्, ज्याहोवा रोही, परमप्रभु मेरो गोठालो। वाओ, हेर्नुहोस् त, परमप्रभु मेरो तपाईँको के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। उहाँ तपाईँ र मेरो गोठालो हुनुहुन्छ। जस्तै जुनै घडीमा पनि परमेश्वरले तपाईँ र मलाई गोठालोले जस्तै गरेर वास्ता गरिराख्नुहुन्छ। तपाईँ र म भेडा जस्तो भएर हिँड्नुपर्छ। Praise the Lord. परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ। अनि एल एलियोन, एल एलियोन भनेर भन्छ, सर्वोच्च परमेश्वर तपाईँ जस्तो अर्को को छ र? सर्वोच्च परमेश्वर। अघि परमेश्वरले भन्नुभयो नि, म बाहेक अरू कोही छैन, म बाहेक अर्को परमेश्वर छैन, तिमीहरूले अरू परमेश्वरलाई नपुज्नु, आराधना नगर्नु। उहाँले के भन्नुभयो? तिमीहरूले अरूलाई गर्नु खाँचो छैन, म परमेश्वर हुँ तिमीहरूको। वा, हेर्नुहोस् उहाँले के भन्नुभयो, म परमेश्वर, म तिमीहरूको परमप्रभु हुँ, म तिमीहरूको सर्वोच्च परमेश्वर हुँ। परमेश्वरको नाउँ हेर्नुहोस् कति शक्तिशाली, उहाँको नाम अनुसारको काम, काम अनुसारको नाम छ बाइबलमा तपाईँ हेर्नुभयो भने। अनि त्यस्तो परमेश्वर सबैभन्दा माथि उच्चमा उहाँको नाम छ। कतिपल्ट मान्छेले मान्छेकै नाम शत्रुको सूचीमा राख्दछ, कतिपल्ट मान्छेले के गर्छ, मान्छेकै नाम शत्रुको सूचीमा राख्ने गर्दछ। बट जिजस सेन, प्रभु यीशुले के भन्नुभयो? मत्ती 5:44मा उहाँले के भन्नुभयो? Jesus said love your enemies. प्रभुले के भन्नुभयो? तिमीहरूको शत्रु, तिमीहरूको दुश्मन चाहिँ मानिस होइन, तर तिमीहरूको शत्रु को हो?
अहिले हामी हेर्नेछौँ हाम्रो शत्रु को हो। हेर्नुहोस्, प्रभुले के भन्नुभयो? लभ your enemies, तिमीहरूको शत्रुलाई माया गर। म्याथ्यू 5:44 उहाँले भन्नुभयो। हाम्रो शत्रुको नाम हामीलाई थाहा हुनुपर्छ। तपाईँ र मलाई, तपाईँ र मेरो शत्रुको नाम थाहा हुनुपर्छ, किनभने शत्रुलाई पनि हाम्रो नाम थाहा छ। हामीलाई कतिपल्ट के लाग्छ भने हामीलाई हाम्रो शत्रुको नामै थाहा हुँदैन। शत्रुलाई नै तपाईँ र मेरो नाम थाहा छ। त्यो शत्रु को हो तपाईँलाई भनौँ? Who is your enemies? तपाईँलाई भनौँ, हाम्रो शत्रु चाहिँ शैतान हो। हाम्रो शत्रु चाहिँ दियाबलस हो। हाम्रो शत्रु चाहिँ डेभिल हो। हाम्रो शत्रु चाहिँ मान्छे होइन मित्रहरू, तपाईँले यो कुरा जान्नुहोस्। परमेश्वरको जसरी नाम अनुसारको काम, उहाँको प्रतापी हेर्नु, नाम कस्तो शक्तिशाली, उहाँको काम पनि त्यस्तै। निको पार्ने परमेश्वर, जुटाउनु हुने परमेश्वर, शान्ति दिनुहुने परमेश्वर, परमप्रभु मेरो झन्डा, परमेश्वर मेरो मालिक, सबै कुरा उहाँको नाम अनुसारको काम, काम अनुसारको नाम। अब हेर्नुहोस्, शैतानलाई बाइबलमा धेरै नामहरूले चिनिन्छ। अब मैले भने तपाईँलाई शैतानलाई पनि हामीले चिन्नु खाँचो छ, हामीलाई खाँचो छ, किनभने we need to know our enemies. शैतानलाई हाम्रो राम्ररी थाहा छ भने हामीलाई पनि शैतानको नाम थाहा हुनु खाँचो छ। अब हामी शैतानको नाम हेर्नु, शैतानलाई बाइबलमा के भनेको छ भने शैतान विरोध गर्ने शत्रु। अब शत्रु त हाम्रो मान्छे होइन रहेछ, हेर्नु, शैतान पो रहेछ त, हेर्नुहोस् त। अनि दियाबलस भन्छ, दियाबलस भनेको दोष लगाउने, त्यो कस्तो हो? डेभिल, त्यो दोष लगाउने शत्रु। लुसिफर, जसको चाहिँ बिहानको तारा, गिर्नु अघिको नाम। त्यसै गरी बाल्जिबुल, दुष्ट आत्माहरूको प्रधान, जसलाई चाहिँ लिड गरेर हिँड्छ आज। फादर अफ लाइस, झुटको पिता। हेर्नुहोस् है, दियाबलसको नामहरू बाइबलमा, झुटको पिता। अनि परीक्षक, मानिसलाई पापमा फसाउने, जहिले पनि मानिसलाई पापमा फसाउनु खोजेर हिँडिराख्नेलाई चाहिँ के भन्छ? परीक्षक भन्छ। जहाँनिर प्रभु येशू ख्रीष्टलाई पनि परीक्षा गर्नुको लागि मत्ती 4 अध्यायमा देखा परेको छ, हेर्नुहोस् है। अनि अर्को दोष आरोपण गर्ने, विश्वासीहरूलाई दोष लगाइरहने दिनरात, कहाँ छ? प्रकाशको पुस्तकमा। दिनरात शैतानले के गर्छ? दोष आरोपण, दोष लगाइबस्छ, तपाईँको भइसकेको कुरोलाई देखाइबस्छ, यो त्यो यो त्यो यो त्यो भनेर दिनरात नसुतिकन ओभर टाइम खटिबस्छ, तपाईँलाई दोष आरोपण लगाइबस्छ। प्रिन्स अफ this world, हेर्नुहोस्, यस संसारको शासक, जसले आज शासन गरिरहेको छ, सबै मान्छेलाई अधीनमा लिएको छ, जसले सबै मान्छेको आँखामा पट्टी बाँधिदिएको छ। दोस्रो कोरिन्थी 4:4 अनुसार सबैलाई अन्धो बनाएर उसले के गर्दैछ आज? मान्छेलाई आफ्नो अधीनतामा लिएको छ। ऊ चाहिँ एउटा शासक भएर यस संसारमा राज्य गरिरहेको छ। हेर्नुहोस् है, सर्प बाइबलमा के छ? सर्प पनि छ, आदम र हब्बालाई धोका दिने। अर्को के छ? यस युगको देव, जसलाई चाहिँ गड अफ this as पनि भन्छ। अनि ड्रागन प्रकाशको पुस्तकमा छ। यी सबै नामहरूले शैतानलाई चिन्न सकिन्छ। कसलाई चिन्न सकिन्छ? यी सबै नामहरूले शैतानलाई चिन्न सकिन्छ। अनि शैतानको चरित्रलाई, शैतानको एटिट्युडलाई हामीले बुझ्न सकिन्छ र तपाईँ र मैले बुझ्न पर्छ, हामीलाई त्यो खाँचो छ। मण्डली विश्वासी तपाईँ र मलाई यो कुरा जान्नुको लागि एकदमै खाँचो छ। यसको नाम अनुसार स्वभाव र कामको पहिचान गराउँछ। एउटै प्याकेजमा परमेश्वरको नाउँ र उहाँको स्वभाव पनि हामीले के गर्यौँ, हेऱ्यौँ भने एउटै प्याकेजमा शैतानको काम, नाम सबै हामीले समग्रमा हेऱ्यौँ। अब हामीले बिर्सनु हुँदैन कुन चाहिँ नाउँ सबैले घुँडा टेक्नै पर्छ र कुन चाहिँ नाउँमा सबैले आफ्नो जिब्रोले हरेकले पुकार्नै पर्छ त। कुन चाहिँ नाउँमा त, कुन नाउँमा रहेछ त? हेर्नुहोस् त, कुन चाहिँ नाउँमा घुँडा टेक्नै पर्ने र कुन चाहिँ नाउँलाई चाहिँ सबैले आफ्नो ओठले सबैले पुकार्नै पर्ने त कुन चाहिँ नाउँमा रहेछ? हरेक जिब्रोले पुकार्नै पर्ने नाम, हरेक जिब्रोले स्वीकार्नै पर्ने नाम कुन चाहिँ नाउँ रहेछ त? अब हामीले नामहरू हेऱ्यौँ डिटेल्समा, शैतानको नाम अनि काम पनि हेऱ्यौँ हामीले के के गर्ने रहेछ त भन्दा। अब परमेश्वरको नाम, उहाँको काम पनि हेऱ्यौँ कति शक्तिशाली रहेछ त। अब कुन चाहिँ नाउँमा तपाईँ डराउनुहुन्छ, कुन चाहिँ नाउँमा तपाईँ आफ्नो जग बसाउनुहुन्छ, कुन चाहिँ नाउँमा तपाईँ स्थिरता बस्नुहुन्छ, कुन चाहिँ नाउँमा तपाईँ भरोसा गर्नुहुन्छ, अब तपाईँ निर्णय लिनुहोस्। अब हामी बिर्सिनु हुँदैन, अब हामी बिर्सनु हुँदैन कुन चाहिँ नाउँमा सबैले घुँडा टेक्नुपर्छ। फिलिपी 2:10 भन्दछ, तपाईँले मजाले बाइबलमा पढ्नुहुन्छ, फिलिपी 2:10 भन्दछ, किनकि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि भएको हरेक प्राणीले येशू नाउँमा घुँडा टेक्नुपर्छ। Praise the Lord. हेर्नुहोस् त, अब येशू नाउँमा, अरू कुनै नाउँमा होइन, येशू नाउँमा सबैले घुँडा टेक्नुपर्छ। 11ले भन्दछ, र हरेक जिब्राले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। को भनेर? प्रभु भनेर, गड भनेर, प्रभु मालिक भनेर, लोर्ड भनेर के गर्नुपर्छ? उसले स्वीकार्नै पर्छ। के हामी यो सबै शैतानको नामहरूमा हामी प्रभु भनेर पुकार्नुपर्छ त? नो, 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 पर्दैन। तर जति हामीले परमेश्वरको नाम सुन्यौँ, त्यो नाउँलाई के गर्नुपर्छ? सबैले, मेरो बाजेले, मेरो बाउले, काका, मेरो मामा, माइजू, सबैले, देशको सबैभन्दा उच्च पदमा रहेको व्यक्ति, संसारको सबैभन्दा प्रख्यात व्यक्ति, संसारको सबैभन्दा धनी व्यक्ति, संसारको सबैभन्दा जान्ने व्यक्ति, अनि सबै यो शासकहरूले, शैतानहरू के गर्नुपर्छ? उनीहरू अधीनतामा बस्नै पर्छ। Praise the Lord. हामीले नाम लिएर प्रभु कहाँ आउँछौँ भने शैतान पनि के गर्नुपर्छ? झुक्नै पर्छ। शैतान पनि के गर्नुपर्छ? यो नाउँमा झुक्नै पर्छ। शैतान पनि झुक्नै पर्छ। किनभने फिलिपी 10 र 11ले प्रष्टसँगले के भन्यो? हरेकले, हरेक जिब्रोले, हरेक घुँडाहरूले के गर्नुपर्छ? येशू नाउँमा टेक्नै पर्छ। येशू नाउँमा टेक्नै पर्छ। प्रभुले के भन्नुभयो? प्रतिज्ञा उहाँले एउटा कुरो के भन्नुभयो? उहाँले कसरी तपाईँ र मलाई सिकाउनु भयो? तपाईँले एक्सोडस प्रस्थान 20:3मा पढ्नुभयो भने, म बाहेक अरू कुनै देउता देवीहरू नमान्नु। प्रष्ट हेर्नुहोस् त, उहाँले के भन्नुभयो? म बाहेक अरू कुनै देउता देवीहरू तिमीले नमान्नु, तिमीहरूले मात्र मलाई मान्नु, किनभने मेरो नाम सर्वशक्तिमान नाम हो, मेरो नाम जस्तो अर्को नाउँ छैन। प्रभुले के भन्नुभयो? मेरो नाम शक्तिशाली नाम छ, मेरो नाम सबैभन्दा उच्चमा छ, मेरो नाउँलाई तिमीहरूले के गर्नु? उच्चमा राख्नु, किनभने मेरो नाम चाहिँ सबै नाउँभन्दा माथि छ। मेरो नाम चाहिँ एल शद्दाई हो, सर्वशक्तिमान हो। परमेश्वरले के भन्नुभयो? ओ, मेरो नाम चाहिँ एलोहिम हो, सृष्टिकर्ता हो। वाउ, म नै त्यो परमेश्वर हुँ। हेर्नुहोस्, परमेश्वरलाई के भनेर चिन्छ? एल एलियोन हो, सर्वोच्च हुँ म नै। परमेश्वरले के भन्नुभयो? म नै त्यो परमेश्वर हुँ, तिमीहरूले अरू कसैलाई पनि त्यो नाउँमाथि नराख्नु, तर मेरो नाउँलाई तिमीहरूले के राख्नु? उच्चमा राख्नु, किनभने म चाहिँ सबैभन्दा उच्चमा विराजमान हुने परमेश्वर हुँ। उहाँले आफैलाई के देखाउनु भयो? म सबैभन्दा शक्तिशाली परमेश्वर हुँ भनेर उहाँले दाबी गर्नुभयो। के भन्छ फिलिपी 2:9ले के भन्छ? यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। यसै कारण येशू प्रभुलाई उहाँले के गर्नुभयो? येशू प्रभुले सबै यो दुष्ट शैतानमाथि विजय हुँदै हुँदै, तिनीहरूको कुरा नमानिकन, शैतानको कुरालाई आज्ञा पालन नगरिकन परमेश्वरको आज्ञा पालन गर्दै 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 उहाँ मृत्युमा पुग्नुभयो। मृत्युबाट पुनर्जीवित हुनुभयो। जीवित भइसकेपछि परमेश्वरले उहाँलाई सबैभन्दा फर्स्टमा राख्नुभयो। उहाँले संसारको सबैभन्दा श्रेष्ठमा, संसारको हरेक प्राणीले, संसारको हरेक जिब्रोले स्वीकार्नुपर्ने नाम येशू नाउँमा राखिदिनु भयो। Praise the Lord. तपाईँहरू म कसको नाममा डराउने? तपाईँहरू म शैतानको नाममा डराउने, भूत आत्मासँग डराउने, दुष्ट आत्मासँग डराउने, बोल्नु नदिने, सुन्न नदिने आत्मासँग डराउने, रोग बिमार त्रास ल्याउने आत्मासँग डराउने, तपाईँहरूमा डिप्रेसन ल्याउने, एन्जाइटी ल्याउने, स्ट्रेस ल्याउने आत्मासँग हामी डराउने, बिराम ल्याउने आत्मासँग डराउने, समस्या ल्याउने आत्मासँग डराउने? नो, नो, होइन। अब सबैभन्दा उच्च नाम जसको नाउँ हो येशू नाउँ, येशू नाउँसँग हामी डराउने, येशू नाउँको मात्रै हामी प्रशंसा गर्ने, येशू नाउँको मात्रै हामी जय जयकार गर्ने, किनभने सबै नाउँहरू येशूको अघि झुक्नुपर्छ। Praise the Lord. सबै नाउँहरूले येशू नाउँलाई प्रभु नै हो भनेर पुकार्नै पर्छ, स्वीकार्नै पर्छ। कसैलाई पनि एक्सेप्ट छैन पृथ्वीभरिका सबै मानिसहरूलाई, कसैलाई पनि, कसैलाई पनि, कसैलाई पनि, कसैलाई पनि, किनभने येशू नाउँले मात्रै हामीलाई जीवन दिन सक्छ। येशू नाउँ मात्रै त्यो लेभलमा पुग्न सक्छ। येशू नाउँ मात्रै त्यो उच्च लेभलको नाउँ हो। शैतान, तपाईँलाई थाहा छ, शैतान नि झुटको पिता हो। झुट गर्छ त्यसले, प्रलोभन देखाउँछ, चिन्ता ल्याउँछ, निराशा ल्याउँछ, डिस्करेजमेन्ट ल्याउँछ, एन्जाइटी ल्याउँछ, डिप्रेसन ल्याउँछ, सबै कुराहरू। तर प्रभुले के भन्नुभयो भने नि, त्यो नाउँहरूमाथि मेरो नाउँ छ। Praise the Lord. जकरिया तपाईँले 4:6मा पढ्नु भने, no, not through human strength or power, but हेर्नुहोस्, through my spirit says the Lord Almighty। परमेश्वरको वचनले के भन्दछ? अलमाइटी परमेश्वरको आत्माले मात्रै, न मेरो बल न बुद्धि शक्तिले। अनि तपाईँलाई मैले भन्छु, पवित्र आत्मा, आज तपाईँ र मलाई त्यो आत्माले सहायता गरिदिनुहोस्। मलाई तपाईँको सहायता चाहिएको छ। I need your help। वाह, हेर्नुहोस् त, कुनै नाउँ त्यो नाउँ जस्तो छैन, कुनै नाउँ त्यो नाम जस्तो छैन। त्यसै कारणले त्यो नाउँमाथि हामी विश्वास गर्छौँ। त्यो नाउँमाथि तपाईँको समस्या विजय हुन्छ। त्यो नाउँमाथि तपाईँको बिरामी निको हुन्छ। त्यो नाउँमाथि तपाईँको डिप्रेसन निको हुन्छ। तपाईँको गहिरो सोचाइ विचारहरू निको हुन्छ। त्यो नाउँमाथि तपाईँको डर विजय हुन्छ। त्यो नाउँमा मात्रै, त्यो नाउँ लिँदा मात्रै सबैमाथि विजय हुन सक्छ। त्यो नाउँले मात्रै त्यो सबै नाउँहरूमाथि विजय हुन सक्छ। किनभने बाइबलमा तपाईँलाई मैले पाउँछु, भूतात्मा लागेको फौजहरूलाई प्रभु येशू ख्रीष्टले निकालेर खेदाइदिनु भयो। हेर्नुहोस् त, दुष्टको योजना यति धेरै थियो। मर्कुस 5मा तपाईँले मर्कुस 5:8-9मा म पढ्दैछु। त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो। हेर्नुहोस् है, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूत आत्माहरूलाई इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। बिन्ती गर्दछ, हामीलाई ननिकालिदिनुहोस्, हामीलाई ननिकालिदिनुहोस्। 13ले तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरभित्र पसे अनि करिब 2000 सुँगुरको त्यो बगाल भिरालोबाट समुद्रतिर होरिँदै गएर समुद्रमा डुबेर मरे। हेर्नु, सबै दुष्ट आत्माहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा, सबै दुष्ट आत्माहरूलाई प्रभु येशू ख्रीष्टको त्यो उच्च नाउँमा झुक्नुपर्छ। सबै दुष्ट आत्माहरू, भूत आत्माहरू, अशुद्ध आत्माहरू सबै चाहिँ येशूको नाउँमा झुक्नु बाध्य बनायो, किनभने त्यो शक्ति, त्यो सामर्थ्य परमेश्वरले प्रदान गर्नुभयो। आमेन। आज हामी भन्नुपर्छ, Holy Spirit, we need your help, we need your help। मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। तपाईँको उच्च नाउँमा म विश्वास गर्छु, अरू कुनै नाममा म विश्वास गर्दिनँ। हेर्नुहोस्, हामीले हेऱ्यौँ नि, यो सबै नाउँहरूमाथि सबैभन्दा उच्च नाम परमेश्वरको नाम हो। The name above all names, त्यो चाहिँ जिजस नेम। त्यो चाहिँ सबै नाउँहरूमाथि उच्च भएको नाउँ चाहिँ परमेश्वरको नाउँ हो। हेर्नुहोस्, मैले अघि भने नाम अनुसारको काम, work according to the name। जस्तो काम, जस्तो स्वभाव, जस्तो एटिट्युड, जस्तो चरित्र, नेचर छ, त्यस्तै नै गरेको छ। शैतानले त्यस्तै गरेको छ, मान्छेलाई लोभ्याउने, डुबाउने, गाह्रो पार्ने, अप्ठ्यारो परिस्थितिमा पारेको छ। परमेश्वरको नाउँ कति राम्रो, वा, उहाँले कति शान्ति ल्याएको छ। परमेश्वरले कति राम्रो, उहाँ झन्डा तिमीहरूको भनेर भन्नुभयो, उहाँले मालिक भनेर भन्नुभयो। अनि उहाँले मान्छेलाई के दिनुभयो? आनन्द, खुसी, शान्ति, सबै कुरा प्रबन्ध गर्नुभयो। त्यसै कारणले म तपाईँलाई आज उत्साह गर्छु, तपाईँ र मैले सेलिब्रेट गर्नुपर्ने, रमाउनु पर्ने, प्रशंसा गर्नुपर्ने, अझै चर्को स्वरमा तपाईँ र मैले बार बार पुकारिराख्नुपर्ने नाम चाहिँ त्यो उच्च नाउँ हो, येशू नाउँ। त्यो सर्वशक्तिमान, त्यो सर्वज्ञानी, सर्वव्यापी, सबै कुरो एकै मुष्टमा पाउने नाम हो। त्यो नाम हो येशू नाम। अरू फर्दर कुनै नाममा पनि तपाईँहरू नझुक्दा हुन्छ। अरू नाउँलाई तपाईँहरू म हकार्नुपर्छ, निस्केर जा, अधिकार छैन भन्नुपर्छ। तर येशू नाउँमा मात्रै तपाईँहरूमा झुक्नुपर्छ। बाइबलको वचन सत्य छ, साँचो छ, अनि वचनले तपाईँ र मेरो जीवनमा काम गर्छ। आमेन। पक्का काम गर्छ। मेरो जीवनमा काम गर्यो, तपाईँको जीवनमा काम गर्नेछ। प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। वचन पढाइ सुनाइमा प्रभुलाई नै महिमा भएको होस्। अझै पढ्नुहोस्, सिक्नुहोस्, अनि हामी प्रभुलाई महिमा दिनेछौँ र हामी अझै अगाडि बढेर प्रभुलाई अझै सेवकाईमा हामी अगाडि बढिराख्नेछौँ र प्रभुलाई धन्यवाद दिँदै हामी हाम्रो वचनको सेवकाई सुन्ने सबै कुरामा हामी परिपक्व, एउटा मेच्योर हुँदै जानेछौँ। प्रभुलाई महिमा भएको। सबैलाई जय मसीह।